ल्याएका छौँ। र अब विषयवस्तु चाहिँ तीनवटा भनेको थियो। देशप्रेम छुट्टै विषयवस्तु हो, अनि युवा जागरण छुट्टै विषयवस्तु हो, महिला सशक्तिकरण छुट्टै विषयवस्तु हो। र त्यो छुट्टा छुट्टै विषयवस्तु मात्र दिएको थियो मेरो विचारमा, त्यसलाई शीर्षकको रूपमा राख्नुभएछ, त्यसो चाहिँ होइन कि भन्ने हामीले निर्णय मण्डलहरूले चाहिँ गऱ्यौँ। अब म लामो समय नलिकन आजको कवितामा सान्त्वना पुरस्कार प्राप्त गर्ने भाइ हुनुहुन्छ। देश प्रेम, युवा जागरण र महिला सशक्तिकरण गरेर समीर चौलागाई कक्षा 9 जागृति मा.वि. पाँचौँ हुनुभएको छ। र समीरले चाहिँ 79 नम्बर प्राप्त गर्नुभएको थियो इन टोटल। त्यस्तै गरी चौथो स्थानमा देश प्रेम, युवा दायित्व र महिला सशक्तिकरण गरेर सुजिता गौतम ए गौलागाई पुरस्कार पनि हुन्छ। सुजिता गौतम अरनिको माविबाट चाहिँ चौथो पुरस्कार गर्ने बहिनीलाई पनि म अगाडि बढाउन चाहन्छु, अगाडि बोलाउन चाहन्छु। र उनले 84 नम्बर प्राप्त गरेकी थिइन्। अहिले पनि पाँचौँ स्थान प्राप्त गर्ने भाइ समीर चौलागाई।
फोटो लिनु तपाईँले, फोटो मात्रै, म भिडियो गर्दैछु।
त्यस्तै चौथो स्थान प्राप्त गर्ने सुजिता गौतम कक्षा 10 अरनिको मा.वि., देश प्रेम, युवा दायित्व र महिला सशक्तिकरण, र उनको नम्बर रहेको थियो 84। त्यसपछि तृतीय स्थान प्राप्त गर्ने सर्मिला श्रेष्ठ, देश प्रेम र मेरो देशभित्र, तृतीय स्थान कक्षा 10 सरस्वती मा.वि., उनले 96 अङ्क प्राप्त गरेकी थिइन्। देश प्रेम र मेरो देशभित्र तृतीय स्थान सर्मिला श्रेष्ठ कक्षा 10 र उनले प्राप्त गरेको अङ्क 96। अब दुईजना रहनुभएको छ, दोस्रो र प्रथम। दोस्रो स्थान प्राप्त गर्ने बहिनी छिन् सोनी लामा, कक्षा 12 देश युवा र म शीर्षक, र उनले प्राप्त गरेकी थिइन् 109 नम्बर, देश युवा र म। आउँदैछ सोनी लामा। र अब भन्नै परेन प्रथम स्थानको लागि अहिले चाहिँ सोनी लामा द्वितीय स्थान 109 नम्बर प्राप्त। र प्रथम स्थान प्राप्त गरेकी थिइन् नितिशा तामाङ, किटी परदेशी दाईलाई प्रथम, नितिशा तामाङ कक्षा 10 सिर्जनशील जनता मा.वि. यहाँहरू सबैलाई हार्दिक बधाई।
धन्यवाद। प्रतियोगी सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र अब आजको।